आगामा किन्छ होला यो।
तान्नु चढेको केटाहरू।
के गर्दैछ?
तास्नु पर्छ क्या केटाहरू,
गर्ने भन्दा बढी बाटो हुने।
त्यही त हौ।
रुखको त बोक्रो चाहिँ तास्नु।
हौ, यो पनि पानी
यहाँ हाम्रो सेकुवा बनाउनुको लागि चाहिँ सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ हाम्रो यता।
कविज्यूबाट
हाम्रो थोरै आँसु कविज्यू अलिकति इन्ट्रोडक्सन गराइदिनु न हामीलाई।
इन्ट्रोडक्सन अहिले नगरौँ, अहिले अलिक अवस्था त्यस्तै छ बुझ न, सफा गर्दैछु होइन।
ठिक छ, ठिक। ए ल,
बाँदरहरूले हाम्रो मित्र आयो
यसलाई वनको ट्रेनिङ गराउनु पर्ने रहेछ यार, वन रक्षकको।
कस्तो अनुभव भइरहेको सरोज भनिदेऊ।
वनपाले
अस्ति छुटेको छ, अब उसलाई वन पालेको ट्रेनिङमा लाने सल्लाह हुँदैछ हाम्रो। ठ्याक्कै अहिले पर एक दुईवटा मित आएको थियो नि उसको, उफ्रिँदै कुद्दै थियो, पठाइदिनु पर्ने थियो, छुट्यो आज।
ऊ त्यहाँ ढेँडो थियो नि, अब ढेँडो उतारिदिनुपर्छ।
त्यहीँ बस्न चढेको।
यो चाहिँ धमिराको घर हो होइन, यसलाई भत्काउनु हुँदैन फेरि। आगो फुकिसक्यो हाम्रो सोनम भाइले, आगो बल्दैछ है हाम्रो यहाँनिर दन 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 भएर।
के गर्दैछ? गएको मान्छे
यो चाहिँ कस्तो, यो च्याउ खान मिल्छ मिल्दैन हौ?
मिल्दैन नि, मिल्दैन।
यो च्याउ खान मिल्दैन है, होइन?
त्यो हानिकारक छ, हानिकारक छ त।
के मिल्छ? यो हानिकारक च्याउ हो, यो खायो भने मान्छेहरूलाई असर गर्न सक्छ।
कहाँ भेट्यो तिमीहरूले यो चाहिँ?
यहीँ थियो। अब सेकुवा हाम्रो बन्नको लागि यो सबै सामानहरू रेडी हुँदैछ होइन। अनि यो के गर्ने स्याउलामा चाहिँ निरज?
बस्ने हौ।
ए ल ठिक छ, बस्नको लागि। अनि विक्रमले यहाँनिर यसलाई के गर्छ भने अब तोक्चे बनाएर यहाँनिर हुक बनाएर चाहिँ यसलाई यहाँ टक्क लाउने हो क्या, मासु जस्तो तेरो साह्रो यहाँ माथिबाट।
त्यो विदेशी भ्लगर छ नि गर्छ नि त्यसले त।
बस
साँच्चीकै कोब्रा छ भने चाहिँ फेरि
दाइ दाइ उ त दौरा तान्नु न बरु भन्दा।
यो
त्यही तान्नु चढेको केटाहरू।
अहिले चक्कु राम्रोसँग राख्दा उनिन्छ अहिले।
नघिस्रिने फेरि।
हान्दे हान्दे तान नडराइज न।
बाटो अलिक गर्दैछ कि ठाउँ कपी गरिसक्यो उसले चढे ठाउँ।
जा जा जा,
नजान्दैन
अलिक माथि नै पक्रिनु है फेरि त्यो
जोस जाँगर छ भने माथि नै चढेर त्यो पिँढीको भाँचेर झारौँ न, दौरा त हुन्छ।
जाँगर भएर चढ्छ त, जग्गा नभएर चढ्दैन। यहाँ चुरोटहरू कसको थियो काटा पुग्यो।
ल खोइ त।
खोइ लाइटर पनि त्यहीँ,
माथिसम्मै जान सकिन्छ नि त्यो त। अब
लाइटर त त्यहाँ
सकिनस्, जान जा।
अँ, उति न के मर्नु। म त्यस्तो को सक्छ हौ?
आगामा सेकिन्छ होला यो।
फोहोर भयो।
केमा उन्ने एउटा चाहियो त, अनि सिधा सिधा परेको
यसरी गर्नुपर्छ दाइ, त्यो त गिद्दी लाग्छ।
बोक्रा झ्याल्नुपर्छ क्या,
त्यहाँ बोक्रा फ्याल्छ हौ त, खाने
बोक्रा भनेको त
तातेर खान्छ नि।
उता फ्याँक्नु ल धुवा चाहिँ
नाटक नगरेर दिन्छ
नाटक होइन दाइ।
हातमा के छ भन्।
हातमै
गर्ने भन्दा बढी बाटो हुने
तास्नु पर्थ्यो क्या केटा हो, रुखको त बोक्रो चाहिँ तास्नु पर्थ्यो भन्ने
त्यही त हौ,
हुँदैन, त्यस्तो के पनि हुँदैन हौ।
केटाहरू फेरि
थेत्तेरी
केही हुँदैन हो त, मसला हो क्या यो।
लङ फेवा त राम्रो हो त, भ्लगरले नि घुमाउनु पर्छ यस्तो।
तैँलाई के भयो त बोक्रा दिनु।
तिमी यता यताको खाऊ ल, हामी बोक्रा बोक्रा खान्छौँ। यता दुईवटा झुन्डाउँछु म।
उ त्यो पल्लो छेउ घटिदियो भने अर्को
होइन। त्यो अलिकति धुवाको धुवा भयो,
अब यहाँ बाँच्नै पाक्ने हो क्या यस्तो।
अब यसरी गर्ने कि यसरी टक्क बसेर
पालै पालो पोल्ने यो चाहिँ।
उयो बोक्रा निकालिदिन्छ, त्यसको आगो धेरै आगोले काम छैन, त्यो यत्रो धेरै कोइला छ त।
सरोज यता हेर, ए नि सोनम, सोनम 5 मिनट बस्छ, विक्रम 5 मिनट बस्छ।
यसो मिठो हुँदैन हौ। ला पानी त सुकाउँछ त ल भरे के गर्नु?
कमिला खेलाउँदैछ हाम्रो साथीहरू यहाँनिर, बिचरा बच्चैहरू छ।
धागो खाने कमी हो क्या नि।
अनि ऊ भर्खर 36 वर्ष पुगेको।
35 वर्ष नदेखाउनु फेरि।
के ए यसले त नचिलाउने, चिलाउने खालको होइन नि त।
आमासँग
अँ होइन, छोएर चाहिँ हेर, छोएर हेर एकचोटि।
यो सबभन्दा विश्वको सबभन्दा डेन्जर कमिला।
ओ फेरि एउटा खतरा भन्छ फेरि घर बनाउँदै रहेछन् केटाहरू त माटो लाँदैछौ।
कुन चाहिँले यो विष्णुले टेक्दो जस्तो लागेको
ला नगर्दै बिजोग भयो, घर बनाउँदै हुन्थ्यो। विक्रम नगर्दैछ।
छैन, सानो कमिला एउटा।
कति मिनट बस्ने?
यस्तो कुरा नगरे यहाँनिर।
धेरै उयो भयो कि त्यो राग पो गर्नुपर्छ त्यो झ्वालोमा होइन क्या।
त्यो आगोमा त
खोइ त रे पूर्व ए पूर्व अरे यहाँ पिस झरेछ हौ मायाकुरी।
त्यो
यहाँनिर तर्साउ न यहाँ यस्तो
शङ्कर म शङ्कर
शङ्कर म शङ्कर।
50 रुपियाँ अब काटिहाल्छु यसको।
फेरि के जस्तै उकालो।
पाकिसकेन अब,
यसको त बिजोग भयो त हौ।
त्यो भरे एकछिन
हातले तान न यस्तो।
कहाँ हातले त मरिन्छ नि यसरी नि।
यति धेरै नखेल न यार।
प्रताप अफ्रिका।
भिडियो गरेन काटेको।
खानु खानु जङ्गली भाषा बोल न। त्यो सबैजनाले जङ्गली पातको कपडा लगाऊ। ए भाग्नु हौ।
यो बोक्रासँग साटौँ न,
ल यो पनि खाऊ। यो भाइ खानु हुँदैन क्या त्यस्तो बोक्रा।
पानी लगाउनु त चोपले पोल्दो रहेछ हौ।
पानीको अभाव भयो।
यहाँ थोरै पानी लगाउनु त।
ओ पानी सकिसक्यो, खानुलाई देऊ न यार।
अहिले मेरो पाला आएन भने फेरि केटा हो। हामीले चाहिँ आज यो जङ्गलमा यसरी खाएपछि होइन यो सबै आगोहरू चाहिँ निभाउनु पर्ने हुन्छ राम्रोसँग। फेरि सबैले प्लास्टिक टिपेर होइन, हजुरहरू पनि सबैजनाले यसरी जङ्गलमा रमाइलो गर्नुहुन्छ, पिकनिक सिकनिक होइन,
उयो झोलामा हाल न ब्यागमा।
बोतल ल्याउ त, बोतल लानुपर्छ।
यताउता रमाइलो हुन्छ। तर यो अन्तिममा चाहिँ प्लास्टिकहरूलाई चाहिँ टिपेर एक ठाउँमा चाहिँ नि यसलाई कलेक्सन गरेर
देखाएन मैले यत्रो दुःख गरेको यहाँ देखाएन, यत्रो हानेको।
ल ल यहाँ आउने बेलाको देखाउ न यहाँ।
फ्याँक्नुपर्ने हुन्छ यसरी। अनि यसले चाहिँ हाम्रो जङ्गलहरूलाई होइन, बोट बिरुवाहरूलाई, नेचरलाई एकदमै नराम्रो असर गर्छ।
उता घर बनाएको हेर न। ऊ यतै आज उतै बस्ने अरे हौ, यतै बस्ने अरे ऊ यतै बस्ने अरे क्या,
सो हामीले यसलाई चाहिँ कलेक्सन गरेर निश्चित ठाउँमा फ्याँक्नुपर्ने हुन्छ यसरी। हजुरहरू पनि हेर्नु होला।
यो पनि टिप।
यतै बस्ने अरे ऊ।
ल यो चाहिँ आगो मार्ने कार्यक्रम हाम्रो।
ओ
आगो यति भएपछि हजुरहरूले यो भनेको माटोहरू लगाएर अथवा पानी छ भने पानी होइन, अब पानी नभएको ठाउँमा चाहिँ हजुरहरूले माटो चाहिँ युज गरेर यसरी यसलाई चाहिँ पुर्न सक्नुहुन्छ।
माटो पत्ता, हरियो पत्ता युज गरेर।
आगो छोडेर जान मिल्दैन। अनि प्लास्टिकहरूलाई हामीले देखाइदेऊ, प्लास्टिक हामीले यसरी कलेक्सन गरेर।
ल
माउन्ट
एकदम ठिकै गरेको लास्टमा खालि।
अँ
सबै खनेरै बनाएको होला नि त।